यो पिएम कप हेर्दाखेरि कुनै टिम चाहिँ जित्नको लागि खेलेको हुन्छ, कुनै टिम चाहिँ सिधै हार्नको लागि मात्रै खेलेको हुन्छ। सिधा भन्दाखेरि आजको गेम हेर्दा दुईवटै टिम हार्नको लागि खेलिरहेको छ। आजको गेम हेर्दाखेरि सर र पहिलो गेम भएको थियो मधेस प्रदेश र सुदूरपश्चिमको। त्यो गेम हेर्ने हो भने सुदूरपश्चिमले 150 रन बनाउँछ, जो कि सुरुमा जित्न खेलेकै छैन। 150 रन त अब हामीले यही उसमा 355सम्म हेरिराखौँ भनिसकेपछि त्यो त फाइटिङ स्कोर हुँदै होइन। अनि त्यही लक्ष्य पछ्याउने क्रममा मधेसले 5 विकेटले जित्छ, जनधन जित्छ। मधेसलाई नि खासै जित्ने मन त थिएन। अनिल शाह, पवन सराफ कसैले रन बनाएको थिएनन्, धन्न जित्छ। अनि त्यसपछि फेरि अर्को गेम आउँछ कोसीको र कर्णालीको। अब त्यो गेमको त के कुरा गर्नु यार, कर्णालीलाई जित्नु कोसीलाई यस्तो अपर्च्युनिटी कुनै पनि गेममा आउँदैन क्या। कोसीले त एउटा पनि म्याच जित्दैन होइन, त्यो त सुरुमै थाहा छ। तर पनि आजको चाहिँ बहुत ठुलो चान्स थियो कि 150 चेस गर्नु थियो, 150 रन पनि चेस गर्न चाहिँ सकेन क्या। त्यो भएर चाहिँ कामै छैन कि 150 रन पनि चेस गर्न चाहिँ सकेन। तर त्यस्तो खेल्छ यार कोसी यार, 150 रन चेस गर्न दिनेश अधिकारीले चारवटा पाँचवटा विकेट लिइरह ब्याट्सम्यानले। आजको ओभरअल हेर्दा दुईवटा गेम हेर्दाखेरि दुईवटा गेम झोर गेम भयो। दुइटैमा सुरुमै 150को टार्गेट दियो, त्यो चेस गरिदियो। सेकेन्ड गेममा 150को टार्गेट दियो, त्यो चाहिँ डिफेन्ड गर्यो। सो आजको गेम चाहिँ त्यस्तो राम्रो भएन। जुन हामीले यो उसमा एपिएफ जस्तो टिमलाई पुलिसले 355 हानिरहेको छ होइन, पुलिसले 355 हान्यो, जो त्यही पुलिस फेरि आर्मीसँग हार्यो, फेरि त्यही पुलिस फेरि आर्मीले 244 चेस गर्न सकेन, आर्मीले जित्यो, पुलिस हार्यो। अनि फेरि यही जोय ट्रफी फेरि फाइनल आर्मी पुलिसले जित्यो। सो अनि त्यसपछि अर्को गेममा फेरि हामीले गण्डकी र बागमतीको देख्यो, बागमतीबाट ब्याटिङ देख्यो, 300 रन बलमा राखिदियो। फेरि गण्डकीबाट पनि कुमालको 75 रनको इनिङ देख्यो। त्यो भएर यो पिएम कपमा ब्याटिङ धेरै देखियो, त्यो भएर आजको गेम चाहिँ धेरै झुर लाग्यो, एकदम झुर लाग्यो। मधेसबाट डेब्यू गरेको लेग देब्रे हाते स्पिनरले 4वटा विकेट लियो, एकदम राम्रो। त्यसै गरी ठिक छ, आजको गेम ओभरअल राम्रो भयो। विपिन कर्णालीबाट राम्रो कुरा चाहिँ कोसी विरुद्ध सब कोसीबाट विरुद्ध कर्णालीको कोल्याप्स भएको थियो, तर विपिन शर्मा जो बोलर हुन् तिनले चाहिँ राम्रो ब्याटिङ गरे, 60-70 रनको राम्रो पारी खेलेका थिए। त्यही हो आजको ओभरअल पिएम कपको चाहिँ समरी। यो बेल्जियम टी20मा चाहिँ हाम्रो नेपाली खेलाडीहरू 8जना खरिदिएका छन्। अब मजा आउने हो।